कति टोलाएर बसिरहनु भएको? धेरै नसोच्नुहोस् तुलसाका बा, मनलाई धेरै टुलाउनुहुन्न। जानुस्, दिदीबहिनीका लागि बाआमा पछिका माइती भन्नु दाजुभाइ न हो। दलिनमा बसेर डोरी बार्दै थिएँ म। तुलसाका बा पनि जनै बाँड्न अग्लामा पल्लोपट्टि बसेका थिए, तर हातका काम रोकेर निकै बेरदेखि आँगनमा चरेका परेवातिर एक तमासले हेरिरहेका थिए, निधारमा गाँठा र आँखा चिम्सा पारेर। कपास र धागो त्यही फ्यात्त फालेर केही नबोली भित्र पसे तुलसाका बा र केही बेरमा फर्कँदा उनका हातमा धुवाँ भुत्ताएको चिलिम थियो। दुवै आँखा बन्द गरेर दुई चार सर्को मजाले ताने अनि दुवै आँखा बन्द गरेर आकाशतिर मुन्टो फर्काएर धुवाँको मुस्लो फाले। फु फु सर्केपछि पछिल्लो पटक तान्दा अनि छातीमाथि हात राखी दुई चार पटक ख्वाक्क खोके बेसमारी। बुढी औँलाले चिलिमको आगो निभाए। सुकुल छेउ भुइँमा घोप्टी पारेर औँलाले ठोकी ठोकी खरानी र धुलो झारे। जान त जाम्ला, तर धेरै बेरमा बोले अपुरो अनि लामो श्वास लिएर सुइँ गर्दै पर दिङ्लातिर हेर्दै देब्रे हातले छेउको डालोबाट एक मुठी मकै निकालेर आँगनमा फालिदिए। चारो खोज्दै चेपिठाएको टिप्दै आँगनमा डुलेका परेवाहरू भुर्र उडेर केही आँगनको डिल र केही किम्बुको रुखमा पुगे। एकछिनपछि फेरि तिनी परेवाहरू घाँटी तान्दै मट्याङ्ग्रा जस्ता टाउको हल्लाउँदै आँखा चनाखा पार्दै छोडिदिएको चारो टिप्न आँगनमै आए। जानुलाई केले अड्को पारो त? तुलसाका बाले केही नभनेको हुँदा मैले नै सोधेँ बाबियो थप्दै। यही गामठाममा बस्न छ सधैँ हामीलाई, हाम्रा दरसन्तानलाई। उनलाई यहाँ लिएर आएर उपरान्त। फेरि पनि अपुरो नै बोले तुलसाका बा। बाटेको डोरी बुढी औँलीबाट फुस्काएर डल्लो बनाउँदै मैले भने, त्यसो भनेर कहाँ होला, माइती सम्झेर उत्तनादेखि भाइ मलाई लिन आऊ भनेपछि जानै पर्छ। यतिका वर्ष यसरी माइतीलाई गुहार्नु भनेपछि ठुलै विपद पनि हुन सक्छ। होइन भने कसैको लागि बोझ बन्दिन भन्ने हट गरेर आफ्नै बाटो गर्नु भएकै हो क्यारे। उनी हिँडेको थाहा पत्तो के भयो र? सबै अर्का गरे। कुरा नहुन्, तुलसाका बाले धागो निकाल्दै भने। अघि अघिका कुरा रे रे मातो हो सुन्ने, त्यसैमा हो विश्वास धर्ने। म त झन् यस घरमा भित्रेकी कहाँ थिएँ, हत्केलाको बीचमा डोरी बटार्दै भने। भित्रिनुका कुरा जन्मिँदै जन्मेकी थिएनस् त। तुलसाका बा बल्ल थोरै हाँसे, फेरि भने, तर कति नै नौडाँडा काटेर आएकी होस् र, त्यहीँनिरको माइती, यहीँनिरको घर, तल्लो ओठले इसारा गर्दै भने। जानेरैबाट भए नि माइती घरलाई चटक्कै छाडेर त आए नि। मानव चोला यो धरतीमा लिएर आउनु रहेछ, भण्डारी कुलमा जन्मेर न्यौपानेका कुलमा मिसिनु रहेछ, यही न्यौपाने घरको मानो खानु लेखेको रहेछ। तर अहिलेसम्म यही कुलघरकी एक्लै छोरीसँग देख भेटसम्म छैन। आमाजुलाई भेट्ने अवधि रहर छन् मेरा पनि, मैले हात बिसाएरै भने। तुलसाका बा मेरा कुराको जवाब नदिई फेरि पनि टोलाउन लागे। कति एको हरिएको, अब धेरै मनमा कुरा नखेलाई कोही साथी लिएर गइहाल्नुहोस्, नजिकको बाटो होइन, गाउँ फरक देशै फरक, एक दुई पटक गएका बाटो जान्ने साथी पनि चाहियो। यति पनि भिजाएको बाबियो सकिएकाले ग्वालीतिर जाँदै थिए। तुलसाका बाको बोली सुने, जिते घरतीलाई भनेको छु। सुन्ने बित्तिकै ग्वाली नपुगी दलिनतिर फर्किएँ म। तुलसाका बा नजिकै पुगेर खुसीले हाँस्दै भने, ऊ जान मन त रहेछ, तयारी पनि कसिसक्नु भएको रहेछ। यतिन्जेल मेरो मन बुझ्न खोजेको जहानले के भन्दै हो भनेर। जे भए पनि मेरी दिदी हुनुहुने, सानो भाइ पो हुँ म। शिरको टोपी मिलाउँदै मलाई नहेरी पर दिङ्लातिर हेर्दै बोले तुलसाका बा। आवाज बेसरी भारी थियो र आँखा निकै नै ओसिलो। कहिलेको साइत गर्ने? चौकामा बसेर तरकारी काट्दै सोधेँ मैले। तुलसाका बा तल मजिरेमा अगेन छेउ आगो तापेर बसेका थिए। भोलि तल्नाबारी जोत्न छ, पर्सि सबेरै हिँडौँ भन्छ जिते। ठुलो मुडोलाई सानोले ठोक्दै भने तुलसाका बाले। कोसेली भात पनि त बनाउनु पर्यो, चामल भिजाउन कुट्न पर्यो, रोटी पोल्न घिउ अपुग होला। छिमेकमा बुहारी सुत्केरी हुँदैछन्, आजभोलिमै सकिएकाले पैँचो चलाउने कुरै भएन, मैले भने। गिरी दगुर्दै आएर बाको काखा बस्यो। तुलसा पनि उसरी नै आएर बालाई पुलुक्क हेरेर देब्रे छेउमा टुक्रुक्क बसे। गिरीले दाहिने हातले बाको गाला सुमसुमाउँदै देब्रे खुट्टाले अगेनाको दाउरो चलाउन लाग्यो। तुलसाले पनि हातमा सानो झिझो लिएर खरानी खोस्रन लागे। आगोसँग खेल्न हुन्न, पोल्छ र, गिरीको खुट्टो समाउँदै भने तुलसाका बाले। तुलसाले पनि पुलुक्क आफ्नो बाको मुख हेरेर हातको झिझो हतपत अगेनामै हालिदिए। त्यसपछि मैले त्यस साँझको भान्सा तयार गर्दासम्म नै तुलसाका भाउ चुइक्क बोलेनन्। म मात्र बोलिरहेकी हुन्थेँ। घरिघरि टाउकोसम्म हल्लाएका हुन्थे उनी। मेरो आवाज सुनिरहेका छन् भन्ने आधार त्यति मात्र थियो। होइन, घिउको लागि कसो गर्ने त? माइतीबाट थोरथेर जोहो गर्ने होला कि? भाउजूलाई भनौँ कि जेठाजु कहाँ पैसो गरौँ कि? आफ्नो गाह्रो साह्रो चलाउँदै आएका कहाँ यति बेला लैनो कसैका छैनन्। यहाँदेखिको त्यो पनि पहिलो कोसेली तेलका रोटी त के पठाउनु हो? लाजमर्दो, जति दाउन पुग्छ त्यति पोल्नु पर्ला कि? त्यहाँ फेरि के कस्ता छन् चलनहरू?
कस्ता रोटी खान्छन् या जेसुकै होस् तिनका चलन चल्ती। आखिर माइतीको कोसेली भनेको कोसेली नै हो। घरा 84 व्यञ्जन खाए पनि सबभन्दा राजा माइतीकै हुन्छ क्यारे। भात पस्किने तर्खर गर्दै भने मैले। तुलसाका बा धोती फेरेर चौकामा आए। अलग्गै पिरा राखिदिए सकेकी थिएँ। तुलसा छोरी र जनै नालेको छोरो गिरी चौकाभन्दा तल गुन्द्रीमा बसे। तुलसाका बा भने मैले ठिक पारेर राखिदिएको पिरामा पलेटी कसेर बसे। जसो जसो हुन्छ उसै गर, पानी असापेर पञ्चघाँस लिनु अघि भने तुलसाका बाले। त्यसपछि खाने बेला कहिले बोल्थेनन् नछोड्दासम्म। त्यस दिन म भने एक्लै बोलिरहेकी थिएँ। तुलसाका बा भने हो भन्ने इसारा गर्दा तलमाथि हुन्छ भन्ने इसारामा दायाँतिर हुन्न भन्नुपर्दा छिटो छिटो दायाँ बायाँ मुन्टो हल्लाउने गर्थे। खाएर पुरो रको थाली मतिर सरक्क सर्काएर जुरुक्क उठे तुलसाका बा। अनि मैले तातो पानी टक्राएको सानो काँसको अम्खोरा टपक्क टिपी जस्केलोबाट बाहिर निस्किएँ। तुलसा र गिरी पनि करुवा लिएर छुट्न निस्किसकेका थिए। तुलसाका बाको थालीमा आफ्नो लागि पस्कँदै थिए तुलसाका बाले। खाली अम्खोरा ल्याएर अघिन छेउमा राख्नुभयो र आफूले लाएको धोतीमा हात पुस्दै भन्नुभयो, पर्सि सबेरै हिँडिन्छ, भोलि दौरा छेक्न छ, बिहान दिए साँझसम्म सिलाइदिन्छु भनेको छ साइलो दर्जीले। अनि कपडा मैले पन्यु अडाएर सोधेँ। बडाबाहरू दिङ्ला गएका छन्, महेश्वर पनि सँगै गएको छ, उनीहरूलाई ल्याइदिनु भनेको छु, ल्याइ पनि सके होलान् यतिन्जेल त। आफै गए भए हुन्थ्यो, रोजी लिई आउन, तिउनसँग भात मुछ्दै भने मैले। अबर परो त के गर्नु, यस्तै लाउँछ कान्छाले भन्ने थाहा छँदैछ। ल फरक पर्दैन, पसले साउले आफै पनि जानेका छन् अग्निधर नेउपानेले कस्तो लाउँछ भन्ने। महेश्वरको बिहेको कुरा दिङ्लातिर चलेको छ भन्थे, कहाँ पुग्यो कुरो केही थाहा पाउनुभयो? मैले सोधेँ। कसले भनेर चाल पाउने हो, बल्ल तँबाट सुन्दैछु। तुलसाका बा त्यति भनी गमक्क पर्दै भर्याङ उक्लन लागे। गिरीलाई पनि लानु, मुखमा राख्न लागेको घाँस रोकेर भने मैले। गिरीसँगै तुलसा पनि पछि लागि। यसो सघौली भनेको सानो भाइ जसो जसो गर्छ उसै उसै खोज्छे छोरी भएर। मेरो कुरा सुनेर तुलसा भर्याङमा ठिङ्ग उभिई, घरि बातिर घरि मतिर हेर्न लागि। गिरीले पनि फर्की हेऱ्यो दिदी चाहिँलाई। भयो भयो जा, मै सकुला यति धन्दा, मैले भने। खाइसकेर सबै जुठा भाँडा टिपी गगरेटो निरको डेक्चीमा जम्मा पारे। गुवालीबाट गोबर ल्याएर जुठो लोट्याए र अघिका भाँडा खौलेनी गरे। अनि चुलोबाट तातो खरानी निकालेर गगरेटो निरे भाँडा मस्काए। पखाल्नका लागि भेला पारेर बाहिर जुठेल्नतिर लान खोज्दै थिएँ। ड्याप ड्याप भर्याङ बज्यो। तुलसा पो ओर्लँदै रहेछ। किन आएकी नि नसोधेर मैले भने। त्यसै ऊ छिटो छिटो बाँकी खुट्किलो भर्याङ झरेर म भएतिर आई। म जस्किलोबाट जुठेल्नतिर लागेँ। तुलसाले आमखोराबाट पानीको धारा बनाए। भित्रै माझेका भाँडा दिएको धारामा पखालेँ मैले। गोडो धोएर यो गाग्री लिएर आउनु। तुलसालाई अराएर पखालेका भाँडाहरू बोकी अघि लागेँ म। पर्खनु न पर्खनु, अलि अत्तालिँदै भनी तुलसाले। गोठालो जाँदा के कसबाट प्रेतका कथाहरू सुनिन्छ, त्यसैले तुलसा रातसँग निकै डराउन लागेकी थिए। डालोबाट चुलुवा चार मानो चामल तमौरामा झिके र दुई पानी धोएँ। चार औँला जसो पानीमा चामल भिजाएर तमौरालाई बाहिर जातो निर राखी डोकोले छोपे। बिरालोले बिगार गर्न नसकोस् भनी घोप्टाएको डोकोलाई फेरि माथिबाट मुग्रोले पनि थिचेँ। दैलोमा गजुवार लाएर खोपीको पानसले बिस्तारै बिरालोको चालमा भर्याङ उक्लिए। अघि अघि तुलसा थिए। ऊ हिँड्दा भर्याङबाट ठुलो आवाज आउँथ्यो। सुस्तरी हिँड, केटी मान्छेले पैताला बजाएको निको होइन। तुलसाको जामा पछाडिबाट तान्दै साउदीमा भने मैले। बाउछोरा सानो गोठाको खाटमा सुतिसकेका थिए। सदाझै गिरी भित्तापट्टि र तुलसाका बा चाहिँ छेउमा। हुन यति छिटो निदाएको होला कि के हो? उज्यालोले बाउ छोराको मुख हेरे र हातको पानस खोपीमा राखे। भैँमा सुकुलमाथि हाम्रा ओढ्ने ओछ्याउने चाङ लगाएर राखिएको हुन्थ्यो। फिजाएर ओछ्यान लगाउन साथ तुलसा डङ्ग पल्टिहाली। मैले भने तुलसाको बाको गोडातिर बसेर बिस्तारै बोलाएँ, तुलसाका बा, ए तुलसाका बा। जवाब आएन। गिरीतिर फर्किएका तुलसाका बा पहिलो गहिरो निद्रामा भएको ठम्ब्याए। केही सरसल्लाह गर्नु थियो तर निद्रा बिथोल्न मन लागेन। खोपीको माली निकालेर तुलसाको बाको गोडामा चिल्लो घस्न लागे। तुलसाका बाले केही बेरमा मतिर कोल्टे फर्केर आँखा नखोली भने, पुग्यो, सुत अब। आवाज टटकारो थियो, अघिदेखि नै ननिदाएको जस्तो। निदाएको होइन रहेछ त, बोलाउँदा नबोलेको किन होला नि, मैले भने। भोलि त्यत्रा काम छन्, सुत अब। तुलसाका बाले एउटा गोडाले बिस्तारो घसेटेर तेल घसेरेको मेरो हात हटाए। दुवै गोडा एक ठाउँ जोडेर ढोक गरे। गिरीका गोडामा तेल यसो घसे जस्तो तेल छुवाउँदै मैले भने, सँगै सुतेकाको गोडा फुस्रा छाट्ने कुरा भएन। तुलसाका र आफ्नामा पनि यसो दलेझै गरे। मजित्रो खोलेर हातको बाँकी चिल्लो टाउकोमा पुछेँ अनि ओढ्ने मिलाइदिएँ। बाउछोराको र तुलसाको आङमा पल्टिए। भोलि रोटी पोल्ने हो आमा? अघि तल चामल भिजाउँदा तुलसाले सोधेकी थिए। हो, मैले भनेकी थिएँ। तिहार आयो हो आमा? तुलसाले फेरि सोधेकी थिए। हो, तेरा बाबु तिहार आए, तिहार जस्तै हो।
बाको तिहार हाम्रो तिहार एकै होइनन् र आमा? तुलसाले सोधी ती अचम्म मान्दै। दुईटा तिहार हुन्छ र आमा? म केही नबोलेपछि फेरि सोधेकी थिएँ उसैले। तेरा बा आफ्नै दिदी तेरी फुपू भेट्न जान लागेको क्या? तिहार होइन, नभनी धेरै पाएकी थिएन मैले। हाम्री पनि फुपू हुनुहुन्छ र आमा? झन् अचम्म मानेकी थिएँ। हुनुहुन्छ नि, भाइले मैले अहिलेसम्म देखेका छैनौँ त फुपूलाई, उसले भनेकी थिए। मैले त देखेका छैन, तेरा के कुरा, मैले जवाब दिएकी थिएँ। सबैका फुपू दिदी आउँछन्, हाम्रै दिदी पनि हुनुहुन्छ भन्ने कहिले हाम्रामा किन नआएको त? उसले सोधेको प्रश्नमा जवाब नभएपछि उसले फेरि सोधेकी थिए, कहाँ हुनुहुन्छ नि हाम्री फुपू? आसाममा हुनुहुन्छ, मैले भने। कहाँ हो यो त्यो भनेको? टाढा। कति टाढा? पारी चैनपुरभन्दा पनि टाढा? हो, धेरै टाढा। कहाँ हो कहाँ? सीमापार भारतमा। भारत? कहाँ हो त्यो भनेको? पर अर्को देश। देश भनेको के हो नि आमा? कति सोध्छे, पछि ठुली भएपछि आफै बुझ्छेस् नानी, अहिले त सानै छस् सबै बुझ्नलाई। अलि झर्किएकी थिएँ। त्यसपछि भने तुलसा बोलेकी थिइनँ। तर त्यही प्रश्न उसका मनमा अझै गढेको रहेछ सुत्दासम्म पनि। मेरो हात तानेर आफ्नो कम्मरमा बेराउँदै बिस्तारै सोधी, आमा देश भनेको के हो के? कति एकै कुराको रट लगाएर बसेको होला, पछि भनौँला, सुत अहिले, भोलि कति काम निप्ट्याउनु छ, बिहानै ढिकी जस्तो पनि गर्नु छ, त्यो उज्यालो निभा बरु। तुलसाको कम्मरबाट आफ्नो हात हटाएर भने। त्यतिन्जेल निभाउने मैले मेसो पाएको रहेनछु। तुलसाले खोपीको पानस फु गरी फुकेर निभाई र मसँग टाँसिएर मेरो हात फेरि तानेर उसै गरी आफ्नो कम्मरमा बेरेर सुती। कोठो अन्धकार थियो। हामी चारले सास फेरेको ठुला साना आवाजहरू भने सानो कोठाभरि छरिएका थिए। निद्रा खुल्ने बित्तिकै जुरुक्कै उठेँ। झ्यालको एउटा पल्नो तानेर बाहिर हेरेँ। उज्यालो हुने छाँट हो जस्तो लाग्यो। पल्नो ठप्काएर बिस्तारै भित्तो छाम्दै तल झर्दै थिएँ। तल्लो खटकुलामा पुग्दा बल्ल सम्झेँ। दौडै दौडै पानसमाथि खोपैमै छन् भन्ने। फेरि भित्तो नै छाम्दै माथि गएर पानस लिएर झरेँ। मजिरीको अघि नै यहीँनिर छ भन्ने हेक्का छँदै थियो। आगो पुरिराखेको ठुटो खरानीबाट निकालेर पानसको सलेदनामा झुसेर बेसमारी पुगेँ। सलेदोलाई भेट्यो आगाले। केही छिनमा भुइँतलो झलमल उज्यालो भयो। गारामा पानस राखेँ। अगेनामा आधा अँगालो दाउरा थपेर आगो बालेँ। ढोका छेउ गगरेटोबाट खोले भाँडो ल्याई ओदानमा बसालेँ। बाहिरी तमौराको चामलबाट पानी फालेर अझै तार्न निर्थानमा भित्र ल्याएर सिलौटोमा कोल्टो पारेर राखेँ। पोतारोमा दुई ढेला रातो माटो थपेर केही बेर भिज्नको लागि यसै छाडिराखेँ। अमृसाको नयाँ कुचो बनाइदिएका थिए तुलसाका बाले। चलन नगरी राखेकी त्यही झिकेर कुनादेखि कचेरा लाउँदै लगे दैलो थुपारे। पोतरीको डल्लो माटो फुटाएर गाईको गोबर थपी मुछे। दैलो लिपे। दलिन पनि लिपु लिपु लाग्यो। ढोकाको दायाँ बायाँ दुईतिर सिनिक्कै लिपे। तुलसाको मठको देब्रेतिर घरबारी मलखाद र आँगन छुट्याउन गाह्रो थियो। त्यही पतिरो राखेर हात धोएँ। भकारो सोर्नुपर्ने भन्ने विचारले ग्वालीतिर पाइलो बढाउँदै थिएँ। तुलसाका बाको आवाज सुने, पक पक, भकारो म सोरिदिन्छु। त्यस बिहान उनी छिटै उठेर तल झरेका रहेछन्। सदा त उज्यालो भितिँदासम्मै सुत्ने हो, आज कति छिटो उठेछन्, अचम्म मान्यो मन। तुलसाका बाले सुरुवाल घुँडातिर तान्दै फेरि भने, तेरा कुट्ने पिस्ने बाँकी होलान्, म सोर्छु भकारो, त आफ्नो भित्तो काम गर पहिला। तुलसाका बा भित्र पसेर खोले भाँडो उचालेर बाहिर ल्याएर ग्वाली छेउ राख्दै गर्दा मैले भने। गौरेटोबाट पारी भरी गाग्री ल्याएर ठिक पारिसकेकी थिएँ। तातो खोलेमा चिसो पानी मिसाएर लामो लौरीले राम्ररी घोले। मुस्किलले एक मानो जति दुध दिन्थ्यो भैँसीले। थाक्न लागिसकेको थियो। तै अलिअलि केटाकेटीको घाँटी भिजाउन र ढिँडो मुछ्ने सितन पुगिरहेको थियो भनौँ। चार घोगा मकै नाङ्लामा छोडाएर आँगनमा हाँडे बसाले। बाहिर छानामा सिउरिएका बाँसका कप्टेर ल्याई दुई घान मकै भुटे र सानो डालीमा खनाए। त्यतिन्जेल तुलसाका बाले गोठाको काम निप्टाएर दुध दुहेर ल्याई ढुङ्ग्रोलाई सिँगौरामा झुन्डाइदिए। मैले आँगनमा कुँडे बसालेर ढुङ्ग्रोको दुध खनाएँ। एक पानी पखालेर कुँडेमा खनाए। पहिलाकै ठाउँमा झुन्डाए रित्तो ढुङ्ग्रो। तुलसाका बा भएको आधा गाग्रो पानी खटकुलामा खनाएर त्यस दिन पँधेरो पनि आफै जान तम्से। एक हातमा गाग्रो उचालेर हिँड्नै लागेको देखेर मैले भने, भो पँधेरो मै जान्छु, केटाकेटी उठ्लान्, मकै भुटेर राखिदिएको छु, बाँडेर दिनु। अरू धन्दा तैँले सक्नु र छिटो भान्सा तयार पार्नु। हिँड्ने भने पछि मेरा धेरै काम छन् बाहिरी हुँदै। रित्तो गाग्रो हल्लाउँदै दुई चार पाइला बढाए तुलसा बाले। भात तिउन पाक्ने कति नै बेर लाग्ने हो र, पाक्छ छिट्टै। पानी ल्याउने बेला दुई जोडी लुगा पनि धौ भनेर जाँदा फेरफारलाई लिएर जानु पर्यो, एक सोर ओढ्ने पनि चाहियो, मैले भने। भैँसीलाई खोले पकाउने ओधानमा सानो खटकुलामा लुगा पकाउन बसालिसकेकी थिएँ। खरानीमा पकाएकी होस् कि रिठोमा? तुलसाका बाले गाग्री भुइँमा राख्दै सोधे। रिठैमा पकाएकी हुँ, मैले भने। तुलसाका बालाई बाहिर हुँदी जाँदा लाउने कमिज सुरुवाल खरानी बसाएको त्यति चित्त पर्थेन। त्यसैले उनका लुगा जति सकेसम्म रिठैमा पकाइदिन्थे। धेरैजसो आफैले खोजी ल्याउने गर्थे रिठो। लुगा पकाएको खटकुलो उतारेर ल्याई पिँढीमा राखे। अहिले धोए भने पो बादलले लाए पनि साँझसम्म सुकिजाला।
नत्र हिँड्ने बेलासम्म चिसा रहिरहे भने ब्याज्छ होला भनी म पहिलो काम यही आँटे। मैले भने, आज त निकै बुद्धिमानी काम गरिछस्। तुलसाका बाले भने, ल हेर भनेको आज अरे, अरू बेला चाहिँ मेरो दिमाग कहाँ गोबर। ल ल भो, धेरै नफुर्किए, यतिन्जेल कपडा पनि आइपुग्ने पर्ने। तुलसाका बाले घर पछाडितिर हेर्दै भने, आउँदै होलान्, कसले लिएर आउने हुन्, आएपछि गइहाल्ने होला क्यारे दौरा छेक्न। यतै बोलाएको भए नि हुन्थ्यो, यही बसेर सिलाउँथ्यो। कपडा उब्रे गिरीका लागि पनि भोटो बनाउनुहुन्थ्यो। एउटा डसना पनि तगाउँ भन्नेमा थिए, उब्रे राखिदिन्छ। हाम्रो बालीघरे अरूको जस्तो छैन त। फेरि ती काम म हिँडेपछि गरे पनि भयो। पहिला बिद्धो गर्नु पर्यो। बिहेका लुगा सिलाउन छ भन्थ्यो साइलो। मैले अभर परो भनेर मात्रै हो, आजको आजै गरिदिने बाचा गरेको। सक्यो ऊ आफै यही आउने कुरा भएको छ, तुलसाका बाले भने। गाग्रीलाई डोकोमा हालेर नाम्लो मिलाए अनि डोको बोकेर बलिसीमा उभिएर भने, खट्कुलो हालिदिनुहोस् न है। तुलसाका बाले पिँढीबाट उठाएका पकाएको कपडा भएको तातो खट्कुलो गाग्रीमाथि मिलाएर राखिदिँदै भने, पोल्ला होस गरेस्। पोल्दैन, सधैँ यसै गरी हो बोक्ने। गाग्रीको मुखमा ठिक्क मिलाएर राखिदिनु भयो होइन? यो डोको र गाग्रोसँग यो खट्कुलो ठिक्क मिल्छ। हातमा लिएको मुङ्ग्रो तुलसाका बाको हातमा दिँदै भने, यो पनि त्यही मिल्छ, छट्के पारेर राखिदिनु, यसले चेपेर हल्लन दिन्न कि। मेरा हातबाट लिएर लुगा पिन्ने मुङ्ग्रो पनि खट्कुलोमाथि राखिदिए तुलसाका बाले र सोधे, भयो ठिक भयो भएन विचार्न यसो डोको हल्लाएर भने, भो अब लौ म हिँडेँ, छिटो गरेर आइज, पँधेर्ने कुरामा नभुलेस् नि। म आँगन काट्ने लागेका बेला तुलसाका बाले पछाडिबाट भने, कहिले पो भुलिबसेकी छु र, आफ्नो काम सकिने बित्तिकै आइहाल्छु नि। तुलसाका बाको कुरा भएमा खस्दा नखस्दै मैले पनि जवाब दिएँ। अनि दुवै हातले दुईतिर नाम्लो समाएर फर्किँदै भने, डालाका मकै तुलसालाई नै बाँडी खाउँ भने पनि हुन्छ, किन फर्किएकी? तुलसाका बाले सोधे। सिँगौरीमा झुन्डाएको फेर्ने धोती तानेर काँधमा राख्दै भने, होस् भने होस् पनि के भएछ? आँगनको पल्लो छेउ पुगेपछि माथि उक्लो नउभो फेरि फर्केर भने, आफूले एक डाडु तातो दुध पिउनु होला। अलिअलि उकालो अनि तेर्सो तेर्सो बाटो थियो पँधेरोमा पुग्ने। पुग्दा ढोका र गाग्रीका लस्कर्थे। कोही नुहाउँदै कोही अमिलोले तामाका भाँडा चम्काउँदै थिए। गाग्रो भर्न धारोमा थापेर उभिएकी देउरानी पर्नेलाई डोको समाइदिन भने। अलिकति झुके। उनले खट्कुलो निकालिदिइन्। थाप्लोबाट नाम्लो निकालेर डोको अगाडि घुमाएर गाग्री आफूले निकाले। माथि मूलबाट बगेर आएको पानीमा केराको थामले धारो बनाइएको थियो। दक्षिणतिर धाराबाट झरेको पानी जमेर सानो पोखरी पनि थियो। उत्तरतिर भने मूल फुटेर बनेको कुवा। धारामा पालो आउँदा कुवाकै उगाएर धुने नुहाउने गरिन्थ्यो, तर खाना पिउन भने धारैमा थपिन्थ्यो। दक्षिणतिरको पोखरीको पानी वस्तुलाई खुवाइन्थ्यो। कुवामा निकै भ्याकुतो हुने हुँदा घिरी पँधेरो आउन डराउँथ्यो। कहिले उगाएर लगेको पानीमै चेपाहरू पुग्ने गर्थे घरा। कुवाताल थेप्चो ढुङ्गा थियो लुगा धुन, त्यही राखेर मुङ्ग्रोले हान्दै धुन लागे। एकान्छे एका बिहान पो लुगा धोयौ त, हामी जस्तै न्यौपानी खलक्की जेठानी पर्नेलले सोधिन्। तुलसाका बा भोलि सबेर बाहिर जाने कुरा छ, भनौँ या नभनौँ भई भई भने त्यति कुरा। कहाँसम्मको साइत गर्न लाग्नुभयो बाजेले? घाँटीको मैल मार्दै सोधिन् कडेलले। भोलि हाम्रा बा फुपू भेट्न भारत जाने। मेरो पछाडिबाट तुलसा बोलेको सुनेर मुन्टो घुमाए। उठेर तुलसा पनि पँधेरोमै आइसकेछन्, अझ जवाब नै दिन भ्याइछ। ए लामो घेक्रो तान्दै थिइन् जेठानी पर्ने। अरू भने केही बोलेनन्। एकले अर्काको मुख भने ताक्न लागे। मुङ्ग्रो बिसाएर एक बाजी पाले पालो उनीहरूको अनुहार हेरेँ मैले। अनि तुलसा छोरीलाई हप्काएर भने, किन आकी, जा घर। ऊ पाती समातेर भित्तोतिर ठेप्की। मैले फेरि भने, झट्ट घर जा, आसामबाट चिठी आएको छ अरे भन्ने कुरा त हाम्राले गर्नुभएको थियो, भेट्न जाने लाएको हो र? विश्वास नलागे चाहिँ देवरानी पर्ने बोलिन्। हो भन्ने इसारामा मैले मुन्टो मात्र हल्लाएँ। बा त हाम्रै फुपू दिदीलाई लिन जान लाएको हो ब्यारे, तुलसाले उताबाट भनी। फेरि पँधेरामा भकारो मुखामुख गर्न लागे। म ड्यामड्यामी लुगा पिर्न लागे। भाइले दिदी ठम्म्याउन सक्लान्? निकै बेरमा सुवेदिनीले भनिन्। आफ्नो रगत पनि कसो नचिन्लान्? फुटेका कुर्कुच्चा घोर्दै भनिन् खनालले। यहाँ आएर मुख धोर खुरुक्क घर जा, मैले तुलसालाई भने। ऊ भने जामाको फोहोर समाएर यताउता हल्लाउँदै जहाँको त्यही उभिरही। छिटो छिटो लुगा पखाली निचोरेर खट्कुलामा हाले। तुलसा अझै त्यही नै उभिराखेकी थिए। सानो ढुङ्गा टिपेर तुलसा छेउ ताकेर हान्दै भने, होइन कति अटेर हुन सकेको, घरा भाइ एक्लै हुन्छ, जा भनेको। तुलसा मैले हानेको ढुङ्गा छल्न खोजेझैँ गरी अलि परसम्म दगुरी। बाटो पनि ओह्रालो ओह्रालो परेको बारी थियो। बडा बडा ढुङ्गाले पर्खाल लागेको थियो बारी साथ छुट्याउन। बारीको अर्को भित्तोतिर खराबारी थियो र तल थियो बाँसघारी। पँधेरोदेखि हाम्रो घरको करेसियासम्म कहीँ कतै अलिअलि झाडी र बाटो पनि जम्मै ढुङ्गाकै पर्खाल थियो भन्ने हुन्छ। त्यही भएको कसैको सानो हत्तरबाट दुई चार पटक पानी शरीरमा खनाएर चोखो धोती फेरि गाग्री भरे। क्या हो, राम र भरतको मिलनभन्दा चर्को हुने भयो दिदीभाइको मिलन। अँगारले दाँत घोर्दै गरेकी पुरेदनीले कालो मुखा सेता दाँत टल्काउँदै बोलिन्। मेरो बिहा भएर अर्को मेरो बिहे भएर आएको अर्को वर्ष भो हो हिँडेको। अहिले हाम्री छोरी नै 3 दशक हुन लागि। रामको पनि एक होइन दुई वनवासभन्दा बढी पो हुने भयो हिसाबले, कडेल्नेले भनिन्। यस्तै हो बजै, बेलामा बुद्धि नपुर्याएपछि गाउँमा चोखाले भनेर चिनिएकाले प्वाक्क भनी। मैले गाग्री बोकेर खुट्कुल उठाउँदै थिएँ। पुलुक्क त्यसतिर हेरेँ। त्यसअघि बोल्नेले भनिन्, एक त त्यो उमेरमा बुद्धि के पुग्नु, सबै कर्मको खेल हो। देखेको पाइन्न लेखेको मात्रै हुन्छ भन्छन्। लेखा भनौँ त्यसलाई। म उनलाई हेरेर फिस्स हाँसेर हिँडी पनि हालेँ। त्यसपछि पँधेरोमा पानीसँग गाग्रामा दिदीकै जीवनकथा भरे होलान्। म भने तेर्से तेर्से अघि बढेर ओल्झेल पनि परिसकेकी थिएँ। घुमेर ओह्रालो झर्दा तुलसा त्यहीँ भेटी। हेर त अझ घर पुगेकी रहेनछ। के साह्रो अटेरी भएकी यो केटी। म कराएँ। ऊ नजिक आएर टपक्क मेरो कोखिलाको खट्कुलो समाती। भो सक्दिनस्, गराउँछ चिसा लुगाले। मैले भने, सक्छु के, ठुलो हत्तर भरि पानी ल्याउन सक्छु, यति हलुका बोक्न सक्दिनँ म। तुलसाले थोते दाँत देखाएर भनी। लौ बोक त भनी मैले दिएँ। उसले कोल्टे पर्दै कोखिलामा राख्न खोजी। थिग्रिएको पानी चुइयो। भो भो हिँड अघि, बरु लो यो मुग्रो समा। आफ्नो हातको मुग्रो दे तुलसालाई। तुलसा खुसी भई दुई हातले उठाएर टाउको माथिमा राखी मुग्रो। बा भोलि गएर कहिले आउनुहुन्छ आमा? मेरो अघि अघि हिँड्दै थिए। तुलसा उभिएर सोधी। मलाई के थाहा, कसलाई थाहा छ त? बालाई सोद्धा पनि त्यही भन्नुभएको थियो। बामाको एउटै कुरा। तुलसाले खुट्टा बजार्दै हिँडे। के भन्नुभएको थियो तेरा बाले? कहिले फर्की आउने थाहा छैन भन्नुभएको थियो। पछाडि फर्केर जवाब दिएँ। अनि नबोली हिँड्यौँ आमा छोरी बाँकी बाटो। गाग्रो बिसाएँ। आँगनको डिलमा दुईतिर बाँस गाडेर बाँस नै त्यसलाई लुगा सुकाउने ठाउँ बनाएका थिए तुलसाका बाले। धोएर ल्याएका लुगा फेरि एकपटक राम्ररी निचोरेर झट्कारेर त्यही सुकाएँ। जम्मै भिजेर पो आए सस्त। ओभाना लुगा फेर झट्ट। तुलसाका बाले भने, गाग्रो चुइने भएछ, उताबाट फर्किएपछि टाल्न लानु पर्छ। अहिलेलाई बासी पानी खट्कुलामा खनाएर यो चोखो पानी पित्तले गाग्रीमा खन्याउनु पर्यो। तुलसाका बाले भित्रबाट पित्तले गाग्री ल्याएर भए जति पानी खोले बाडोमा खनाएर भने, अब नहटाउन्जेल यसलाई भण्डारको कुनामा राखे भयो। थन्काउनु अघि ओभानो पार्न डिलमा घोप्टे पारेँ मैले। गिरी बटुकामा भुटेको मकै लिएर बसेको रहेछ। महेश्वरको जिम्मा लागा रहेछ। उसले पनि फेरि भाइ नरेको हात पठाएको रहेछ। आफू दाइसँग तल मजुवाबेसी गयो रे बिहानै। माझी भेट्न गएको भन्थ्यो माइलो। खोइ के काम आइलागेछ त्यता। भित्र पस्दै गर्दा दैलोबाट तुलसाका बाले भने। उति नै खेर भित्रबाट ल्याएर पोको देखाउँदै अगाडि भने, साइलो पो आइ पुगेन, आफै उहीँ पुग्यो कि क्या हो? टाढाको कुरा भएन, त्यहीँनिर माथि त हो, बोलाउन पो पठाम कि? भो एकछिन बाटो हेरेर आफै पुग्छु। तुलसाको बा बोल्दै पोको खोलिसकेका थिए। निखर सेतो थियो दौराको कपडा। टुप्लोको आँगनका डिला साइलो पनि आइपुग्यो। उतैबाट झुकेर जतो गर्यो। लौ हेर, तेरै कुरा हुँदै थियो, आयु लामो लिएर आएको रहेछ साइलो। तुलसाका बाले भने, के हेर्नु छ र यो आयु, मिल्छ भने अरूलाई थप्न दिन्थे मुखिया। आँगनको पल्लो छेउतिरै बसेर भन्यो उसले। माथिबाट अर्को पुरानो दौरा ल्याएर दिदी तुलसाका बाले भने, अलि यता आइज। लौ नाफो यही भयो, नजानिँदो गरी काखी खाएको छ यसले, त्यहाँ फरक पार्नु, अरू सबै ठिकठाक छ। सुरुवाल त नाप्नु पर्यो होइन? यहीँ आइसके, नयाँ नापो दिए त हुन्थ्यो मुखियाले। त मान्छेको हुलिया सुनेको भरा सिलाउँछस्, अहिलेसम्म तैँले नै सिलाएको लाउँदै आएको ज्यान हो यो, के को चाहियो नयाँ नापो सापो? तुलसाको बाले भने। यहीँ अहिले नै कैँची चलाउँछु, सिलाउन चाहिँ माथि नै लान्छु, साँझ आफै छोड्न आउँछु, कसो होला? जहाँ गरे नि तेरो विचार, साँझ घाम अस्ताउँदासम्म सिलाएर दिइसक्नुपर्छ त्यति हो। तुलसाका बाले आकाशतिर हेरेर भने, अरू जस्तो होइन, म भोलि भोलि भन्ने, महिना कुराउने, बोलेकोमा कहिले पो फरक पारेको छु तै प भन्नुहोस् त मैले मुखेनी। साइलोले भन्यो। मैले साइलोकै कुरा सकारेँ। हुन पनि कहिले अभर पारेको थिएन। उसकी जोही साइली पनि भनेको बेला काममा आइदिन्थे। तैपनि हिँड्ने भनेको ढिला त भएको छैन नि। रोटी डामु कि भातै पकाम? तुलसा बालाई सोधेँ मैले। अलि छिटो गरी भात तिउनै पका, एक गाँस तातो खाएर निस्कन्छु, दुई चार ठाउँ जानै पर्नेछ। हतपत भित्र पसेर धोती फेरेर चोलो खोली धोतीको सक्कोलाई छातीसम्म बेरे। भट्टुमा खरानी ल्याएर पानी बसाले। भण्डारामा चामलको डालो हेरे। मनमा गमे, यति त बाटो खर्च लानु पर्ला, ढिँडो नै पकाउँछु। थालमा एक मानौ दुई मुठी मकैको पिठो निकाले। फेरि सोचे, होस् भातै पकाउँछु भो। पिठो जुन भाँडाबाट निकालेकी थिएँ त्यही खनाएर डालाबाट चामलै निकाले। भट्टुमा भक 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 पानी उम्लिसकेको थियो। चामल ओहिरे। त्यतिन्जेलमा पुरानो नापैमा दौरा सुरुवाल काटिसकेछ साइलोले। बिदा मागेर जँदै गरी उकालो लाग्यो। ऊ जानु अघि बिहान भुटेका बाँकी मकै उसका टोपीमा हालिदिएकी थिएँ। टोक्दै जाऊ उसले भनेको थियो। दाँतले भ्याउन छोड्यो मुखेनी, तै मिलाई मिलाई चबाउला। कस्ती हुनुहुन्छ होला दिदी? सासूको अनुहार परेको भए भन्थे कि कोही भन्थे काटीकुटी बा जस्ती हुन्।
बाको अनुहार हुने छोरी भाग्यमानी पो हुन्छ भन्छन्। आफ्नै मनसँग यस्तै यस्तै भलाकुसारी गर्दा गर्दै भात तिउन गरिसकेछु। छिट्टै सबैलाई भान्सा गराएँ। तुलसा बा छुट्ने बित्तिकै टोपी मिलाउँदै निस्किएर चिसै हात। आफूले खाएपछि तुलसालाई भने, आज तैँले मलाई धेरै सघाउनु छ, गाउँ चार्ने होइन। तुलसाले हुन्छ भन्नेमा मुन्टो हल्लाए। जा गोबर ल्याएर जुठो लोटा अनि पोतेरी धोएर भर्सिलोदेखि भान्सा पोत। अँ मझिरीसम्मै। मैले अराउने बित्तिकै गुवालीतिर दगुरिहाली तुलसा। एक डल्लो गोबर ल्याएर भ्यात्त चौकामा फालेर फेरि बाहिरै गयो। फर्कँदा उसको हातमा पोती आरी थियो। त्यो दैलो लिप्ने चाहिँ होइन, जुठो हुन्छ अर्कोले। कति सिकाउनु यो केटीलाई एकै कुरो। मैले भने, हो त बिर्सेछु। तुलसा टिङ्सा हाँसी। जा जा, भान्सा पोत्नेले चाहिँ होइन। यो केटीलाई के भएको हो आज झन्? तुलसालाई भित्रको काम दिएर जातोतिर लागे आफू। के कस्तो पर्छ भनी बाटो लाग्न अघि सरसापटीको लागि पनि जानुभएको होला तुलसाका बा। मनमनमा गमेर म पिस्न बसेँ। घरि एक हातले घरि दुवै हातले हात घुमाउँथे। तुलसा पनि पोत्न सकेर धोएको हात जामामा पुछ्दै समाउन आए। ल हेर ढङ्ग, नाडीभरि माटै माटो, फेरि धोर भाइलाई हेर, यहाँ सघाउनु पर्दैन। भाइ कता चकचक गर्दैछ, करेसातिर सुरुङ परिसकेको होला। के त गाउँ डोल्छ होइन माटो छोटाउँछ, नभए अरू बिठ्याइ मात्र गर्छ तेरा भाइ। जा जा हेर उतै बोला, यहाँ मैले सकुन्जेल पिठो चलाउँछ छर चाहिँ आयो भने। तुलसा उठेर हात धोए। मचाना मयबाट करेसातिर जाँदै थिए। फेरि बोलाएँ, तुलसा यता हेर, यता सुन। उभिएर मतिर फर्की। मैले एक हातले इसारा गरी नजिक बोलाएर बिस्तारै भने, फुपू आउने कुरा कसैलाई नभन है। तुलसाले मुन्टो हल्लाए। एक मुठी ओइरो थपेँ मैले। तुलसा जहाँको त्यही थिए। मैले भने, किन उभिराखी, जा अब। माथिबाट राखिएका सग्ला चामल सेतो पिठो बनेर झर्दै थिए। मनग्गे चामल पिस्न लागिछौ कान्छी, के छ र? होइन, केही काम आँट्यो कि? पिठ्यूमा नातिनी बोकेर जेठानी पर्ने आइपुगेकी रहेछन्। भोलि तपाईँको दियोर दिदी भेट्न जाने कुरो छ। यताउता हेर्दै जातो घुमाउँदै रोकेर बिस्तारै भने। दायाँ बायाँ चनाखो भई हेरेपछि दायाँ हातले इसारामा हात हल्लाउँदै बिस्तारै नै सोधिन् उनले पनि, हन को दिदी? आसामके घरकी दिदी। मैले भने उस्तै बिस्तारो, माया नानीलाई भेट्न? निकै आश्चर्यमा थिइन् जेठानी, खुसी पनि उति नै। नानीलाई पिठीमा तलमाथि हल्लाउँदै भनिन्, बल्ल पो दिन आयो आफ्नी चेलीबेटी भेट्ने। सबै कुरोलाई दिन नै आइपुग्नुपर्छ भनौँ। मैले भने, अति बेस भयो, साह्रो हर्कको कुरा पो सुनाइस् कान्छी। जेठानीले भने, लिन आउँ भाइ पनि उतैबाट खबर गर्नुभएको रहेछ दिदीले, त्यही भएर जान खोसिनु भएको छ तपाईँको दियोर। लौ लौ, अति राम्रो भयो, धर्म कमाउन लागेछौ कान्छी तिमीहरूले, जानुपर्छ नि यो। आफ्ना भएर पनि पुरापुर टोरी जस्तै भएकी थिइन् माया नानी, भगवान्ले हेर्नेछन् तिमीहरूलाई, ठुलो पुण्य पो हुनेछ, औधी खुसी हुँदै भनिन् उनले। जवाबमा म केही बोलिनँ। फिस्सा हाँसेर उही जाँतोको हात घुमाएँ। गुन्द्री तानेर नातिनी बोकेको ओढ्नेको गाँठो छातीबाट खोल्दै भनिन्, त्यसो भए कोसेली पात बनाउन आँटेछौ, एक्लै हो, सघाउनु पर्छ भने म आइदिन्छु। एक्लै त हो, उता ठुलो जेठानी माइत जानुभएको रहेछ, अरू कोहीलाई भनेकी छैन दिदी, एक्लै आँटेकी। हातो रोकेर देब्रे हातको बुढी काइँली औँलाले पिठो छाम्दै भने। मेरो मुखा हेरेर दिदीले भनिन्, भन्न पर्थ्यो नि हौ पहिले नै, तिम्री आमाजु र म त दौदरी जस्ता पो थियौँ। मेरो बिहे भएर आएको अर्काको अर्कन बर्ख माया नानीको बिहे भएको। हामी जे सक्ने काम सँगसँगै गर्ने, सँगै खेल्ने गर्थ्यौँ। सम्झन्छु त्यति बेला यो कुरा अहिले पनि झलझली हो, अहिले झै पो लाग्दैछ। धोधलेबाट आएर यही बस्ने गरेपछि पनि सँगसँगै मेलापाता वन दाउरा गोठालो गरियो। उनको सबभन्दा मनकी थिएँ म। उनी हिँडेपछि काम त केरकार गरेका हुन् नै मलाई। तिम्रा जेठाजुले सबै कुरा तँलाई थाहा रहेछ कि पहिला नै भनेनस् भनेर पछिसम्म निकै गाली पनि गर्नुभयो। हामी यहाँ बसुन्जेल तिम्रा ससुरा मसँग त्यति खुसी हुनुहुन्थेन। ढोक गर्दा पनि पिठ्यौँ फर्काउनुहुन्थ्यो। म त अपराधी जस्तै पो भएको थिएँ। गुन्द्रीमा नातिनी सुताएर ओढाइ मैले समाएभन्दा माथि हातो समाइन् दिदीले। दुई औँलाले पिठो छाम्दै भनिन्, घर बस्न नपाएकी चेली माइती बस्नु परेपछि कति हो कति खेदो नै गरे। भात लाए, भात लगाएकै कारण बस्न खान नभएर भागेकी हुन् माया नानी भन्ने लाग्छ मलाई त। मैले मनपेट पाएसम्म पहिलो जाने मन छिँदै थिएन उनको। वचनले घोचेर उनलाई घर छोड्ने बनाए भन्छु म त। उनका पक्षमा बोल्यो भने उल्टै म नजाति हुन्थेँ। साकी दिदीबहिनी जस्ती भएर त्यस्तीको जुठो खाएर त्यसको धुरो लाएर बोल्न लाइछेस् भन्थे। यहाँ हुन्जेल उनी होइन म पहिले हिँडे चाहिँ बनाएँ। हामी यहाँबाट सरेर उता गएपछि हाइ सन्चो भयो, नत्र त गाउँमा कुरा सुन्ने मैमाथि खनिने तिम्रा जेठाजु भनि नसकेर सँगै जातो घुमाउन लागिन् जेठानी। जेठानीहरू सिमलेबाट बसाइ सरेर गएका 2-4 वर्षमा आउँथे आफ्ना भेट्न।
तुलसाका बा दिदी लिन गएपछि बाहिरभित्रका सबै काम मेरै थाप्लामा थिए। खेतबारी, गाई गोहाली, घर आँगन, पानी पँधेरो र बालबच्चा सबै आफ्नै जिम्मेवारी। भ्याइ नभ्याइ हरेक दिन असारको 15 जस्तो। हाम्री फुपू कहिले आउनुहुन्छ आमा? बा हिँडेकै दिनदेखि खेपका खेप सोधिसकेको उही प्रश्न फेरि सोध्ती तुलसाले। ऊ यसै यसै फुरुङ्गथी, पुतली झैँ माथि माथि उडे जस्ती। दौटे खुट्टा भुइँमा थिएनन् उसका। फुपू दिदी आउने कुरा गाउँमा कसैलाई नभन है। तुलसाका बा गएकै अर्कन दिन भनेकी थिए। तुलसाले उतिखेरै जवाब दिएकी थिए, जा, मैले त सबैलाई भनिसकेँ। के भनिस्? हाम्री पनि फुपू दिदी हुनुहुन्छ बाबै, बा लिन जानु भएको छ। बासँगै दिदी आउनुहुन्छ भने भन्नुहुन्थेन हो आमा? मेरो अनुहार हेर्दै तुलसा डराई डराई बोलेकी थिए, किन जान्ने भई कि गाउँठे? झन् साह्रो कसैलाई नभन्नु भनेको कुरा। तेरो यति भात मकै अट्ने भुँडीमा त्यति चाबो कुरा अटेन। कहीँ नभएकी ख्वाले रहेछस्। मैले अलि रिसाउँदै हप्की गरेकी थिएँ। भन्न मन लाग्यो भने सबैका फुपू दिदी हुनुहुन्छ, तिहार फिपी भरि रोटी लिएर आउनुहुन्छ। हाम्रा पनि नभएको होइन रहेछ त, अरूका चाहिँ फुपू दिदी हुनुहुँदो रहेछ त। त्यही भएर भने किन भन्न नहुने र आमा, फुपू आउने कुरा पनि त्यसै भयो जतिलाई भनिस् भनिस्, अब भन्दै नहिँड भइहाल्यो। कपालका तेल ठोकिदिँदै सम्झाउन खोज्दै भनेकी थिएँ मैले। जा, तिनीहरूले पनि कोहीले आफ्ना आमालाई, कोहीले हजुरआमालाई भनेछन्। कसरी चाल पाइस्? मेरा हात रोकिए। माथिल्ला घरे हजुरआमाले मलाई बोलाएर कुरा आउने खाना दिनुभयो र सोध्नुभयो, तेरो बा त तेरो फुपूलाई लिन गएको हो भनेर। लौ बित्यास पारिस्, अति चिन्ता मन गर्दै भनेकी थिएँ। तुलसासँग पनि कम रिस उठेको थिएन। पछि मन बुझाएकी थिएँ। आएपछि सबैले थाहा पाउने कुरा न हो, कोसँग के पो लुकाउनु छ, कहिले आइपुग्ने होला। मेरा मनले साँझ बिहान र दिन हमेसा पर्खिएको हुन्थ्यो। बाटोमा बिजाल खुवाएर लुट्नेहरू हुन्छ भन्छन्, त्यही कुरो सम्झना आएर औधी डराउँथ्यो मन पनि। उनीहरू हिँडेका भोलिपल्ट दुई बाना लुगा खरानीमा पकाएर पँधेरोमा लगी खोकी थिए। त्यसका अकारण दिन भुइँकलदेखि मझेरीसम्मकै भित्तोमाथि रातो र ताल्लो फेरो कालो माटोले लर्क्क लिपेकी थिए। त्यसको भने झन् अर्को दिन गोबर माटोले दलेन डिल भिडी सिकुवा र आँगन सिनित्त पारेकी थिए। माको चिप्लिने जस्तो पारेकी थिए घर आँगन। औँला भाँची हिसाब गरे। आमाजु दिदीले गाउँ छोडेको 8 वर्षपछि बल्ल जन्मिएकी म। घरमाइती सिम्रे नै भए पनि पहिला त खासै चर्चा सुनेकी थिएन। सुनेकी भए पनि त्यो सानो उमेरमा बुझिनँ होला। तर बिहे भएर आएपछि भन्ने उमेर बढ्दै जाँदा अलिअलि अरे अरेमा प्रष्ट सुन्दै गए आमाजु दिदीबारेका कुरा। अरूले जे जे भने पनि मेरा बाआमाले भन्थे, भाग्यले ठग्यो उनलाई, मात्तिएर होइन आत्तिएर हिँडेकी हुन् तिनी नानी। म अघि दुई चार ठाउँमा बिहेको कुरा चल्दा दिदीकै कुरा बिउताएर छिन्न लागेको बिहे हट्किएको रहेछ। मेरो बिहेको बेला पनि बेहुलाकी दिदीकै कुरा उठेका थिए रे। भाँजो हाल्न निस्केका रहेछन् मसँग बिहे छिन्ने बेला पनि। तर मेरा बा र दाइले भने कसैसँग कसैका सुनेनछन्। आमाज्यू दिदीको चर्चा चल्दा मेरी दिदीहरूले एकमुख भएर भनेछन्, आइमाईको भाग्य कसको कसले जान्दो रहेछ, लेखेर आएको नभकेर सुक्क। आमाज्यू आउने तयारीमा जतनले राखेका ठुला ओढ्ने ओछ्याउने पनि झिकेर घाममा सुकाएकी थिए। धनसागरबाट दुई पटक 10-10 पाथी गरी एक मुरी धान झिकेर आँगना दुई घाम सुकाई ढिकी कुट्ने साथी बोलाएर कुटी डालाभरि चामल भेडारमा थन्काएकी थिए। एक मानो घिउको ठेकी माइतबाट आइपुग्यो। अर्को एक मानो केही दिनपछिलाई पैसो मागी वचन लिएर राखेकी थिए। यो बेला लैनो भैँसी घरा भएको भए कति जाति हुँदो। कुँडेको पितमा उम्लिएको दुध चलाउँदा सोच्थे, खाने बेला तुलसा र गिरीलाई आधा आधा लाडु दिएर बाँकी जति रहन्थ्यो सबै ठेकीमै खनाउने गरेकी थिए। घरमा ठुलो स्वरले नबोल्नु, पँधेरामा गएर हातखुट्टा धोई सफा भएर बस्नु, दिदीभाइ झगडा नगर्नु, जे दिन्छु मिठो मानेर खानु। फुपू दिदी आइपुगेपछि गिरीले बालाई झैँ टपक्क फुपू दिदीका गोडा ढोक्नु, तुलसाले निहुरी परेर जम्ला हात गरी नमस्कार गर्नु। तुलसा र गिरीलाई एक रात सुत्नु अघि भनेकी थिएँ। अर्कान रात फेरि सुत्नु अघि भनेथे, सज्जन हुनुपर्छ, चकचक गर्नुहुन्न, ज्ञानी हुने, जेउराएको खुरुखुरु मान्ने नहुने, खान दिम्ला, सक्खर दिम्ला। तुलसा भन्दा पनि गिरी सक्खरमा हुरुक्कै थियो। त्यही गुलियामा लोभेकी थिए। गिरीले फुरुक्क पर्दै खुसी खुसी मुन्टो हल्लाएको थियो। तुलसाले भनेकी थिए, गर्छौँ के गर्छौँ, कति दिन उही एउटा कुरा भन्नुहुन्छ। छोरी तुलसाले एकछिनमा सोधी, फुपूसँग अरू को को आउनुहुन्छ नि आमा? मलाई थाहा भए भन्थे नि, के जान्नु, सबै आउनुहुन्छ कि? को सबै आमा? फुपूका सबै। मलाई पनि थाहा पत्तो के थियो र को को छन् दिदीका घरा? आफैलाई सोधिराख्थेँ। घरकाले कोसेली निको माने मानेनन् होला। नानाभाँती कुरा खेल्थ्यो मना। बाटो खर्च छ माना चामल 4 माना जति पिठो हालिदिएकी थिएँ। अलिकति सुकाएको मुलाका चना, आलु, नुन, बेसार र चना पनि हालिदिएकी। भड्डु र थाल नराख, जाबास भसियाला त्यही मागेर पकाम्ला भनेका थिए तुलसाका बाले। तै मनले नमानेर भड्डु, पुन्यौ र केही सुकेका टपरी पनि लुसुक्क हालिदिएकी। हिँड्ने बेलासम्म महेशले चाँजो गरी 5 मुठी जति घिउ ल्याइदिएको थियो। त्यही बाटालाई भुटुन पठाथे। पुग नपुग उतै जो गर्लान् भन्ने थियो। कति ठाउँमा सामान मात्र दिएपछि पकाइदिने पनि गर्छन् रे भनेको पनि सुनेथे। जतिसुकै शरीर थाकेको भए पनि ओछ्यानमा गएको निकै बेरसम्म निद्रा लाग्दैनथ्यो। तुलसा र गिरी गहिरो निद्रामा हुँदा म कोल्टे फेरिरहेकी हुन्थेँ।
यस्तो लाग्थ्यो निद्राका लागि सधैँ बालक हुनु नै ठिक, न मनभरि कुरा खेल्नु न कोसौँ डाँडा भाग्नु निद। घुप्लुक्क सुत्यो निदायो। एका बिहान उनी जेठानी दिदी नातिनीलाई उसै गरी पिठ्यूमा बोकेर आइन् र भनिन्, खोइ नानी आइपुग्नु भएन है, म भोलि हेर्छु, भेट त नहुने छाँट पो देखियो है। कत्रो आशा जागेको थियो। लिन गएका आइपुग्नु भएको छैन, केही खबर पनि छैन, कसको हात आओस् र खबर आउने कोही भेटिएनन् होला खबर पठाउने, अब आफै आइपुग्नु पर्ने हो, नजिकको कुरा भए पो, यसै भन्नै नसकिने, मैले भने। लौ के भनौँ, देख्न भेट्न चुरेको रहेछ भन्ने देखिहाला भेटिहाला, नचुरेकै हो भने कसको के जोड चल्दो? मैले बेसरी सोधेकी थिएँ। भनिदिनु है। आउँदा उनका दुईटै हात पछाडि थिए, एक हात अगाडि बढाई फुत्त सानो पोको मेरो सामुन्ने फाल्दै भनिन्, दिन त केही नै सकिन्थ्यो र यसो सम्झना मात्रै। माया नानी आएपछि मेरो चिनो भनी हातमा राखिदिनु है। जेठानी दिदीलाई भित्र बसौँ भन्दै थिएँ, हिँड्ने तयारी गर्नु छ भन्दै ठाडै फर्किइन्। उनले दिएको पोको पालीमा घुसारेर म पनि घरधन्दामा लागेँ। साँझ हुँदा खोलिरहेको उनको एउटा पछ्यौरा रहेछ। वस्तुबा चराउन नलागेर ग्वालीमै नै घाँस पराल हालिदिने गरेकी थिएँ। घाँस काट्न पनि धेरै टाढा जान मन हुन्थेन। त्यस दिन घरबारीको तल्लो छेउको खनिया झारे, मैसरले सघायो त्यसमा। दिदीभाइलाई एक एकवटा कोदाको रोटी एकै थालीमा दिएर डोकोमा ठुलो गाग्री र हातमा सानो हत्तर लिएर पँधेरोतिर लागे। एकछिन घर नछोड्नु। पँधेरो जाने बेला समेत तुलसा गिरीलाई अटुट घर कुरुवा राख्थे। दिदी आउने बारे एक कान दुई कान हल्ला भइसकेको हुँदा उहाँलाई हेर्ने हतारो मलाई जस्तै गाउँलेलाई पनि रहेछ। त्यसैले म पँधेरोमा पुग्दै दिदीकै चर्चाका हुरी बेसुमारी चल्दै हुन्थ्यो त्यहाँ। अर्को एक बिहान महानन्द दाजु र कान्छा भाइ पद्मलाल घर आए। म उठेर दैलो मात्र पोती दाउरा झिक्न खलियोतिर जान लागेकी थिएँ। मछुवा बेसीतिर झर्ने भनेको होइन, के गर्ने भइस त सानी? दाजुले आँगना उभिएर नै सोधे। खोइ के गर्ने गर्ने भएको छ, तपाईँकै जुवा यताबाट गएका के यही घर आउने हुन्नन्? उनीहरू आउन्जेल यतै बस्ने होला कि, मैले भने। सोल्टिनीलाई पनि सँगै लिएर आउने हो नि? महानन्द दाजु दलिनमा उक्लिँदै सोधे। लिन भनेर त गएका, मैले भने। त्यसो भए मछुवा बेसीतिर झर्ने भएन साइले? उही कुरो दोहोऱ्याए दाजुले। ज्वाइँहरू नै आएपछि सरसल्लाह गरेर झरौँला अब। उता बेसीतिर भन्दा यतै आफै जन्मेका गाउँतिर बस्न रमाइलो लाग्दो हो दिदीलाई पनि। यहीँ घर हो रे जन्मिएको पनि। लौ यति सोधौँ भनी आएका थियौँ। बस्दै नबसी ठाडै खुट्टो हिँड्न खोजे दाजुभाइ। यतै भान्सा गरेर गए भो। के साह्रो आगो माग्न आएझै हो, मैले भने। भो अहिले बाटो पारेर मात्रै बसेको। दाजु दलिनबाट आगना झरे। पदम भाइ अघिदेखि त्यही नै उभिएको थियो। दाजु अघि अघि, भाइ पदम पछि पछि बाटो लागे। मछुवातिर खेती लाउनु पर्ने के कसो हुँदैछ, जान पनि भ्याकी छैन। तुलसाका बाले अराएर त जानुभयो, तैपनि झर्न भ्याउनु पो भो भने बुझी आउनु पर्यो दाइ, नभए बालाई पठाए पनि भो। मैले पछाडिबाट भने, त्यताको सुर्ता नगर, हाम्रो रोपेर सकिन लाग्यो, अब म आफै गइदिउँला। महानन्द दाजुले घाँटीमा पुरेको रुमाल मिलाउँदै भने।